हेलो गाइज, सो आजको यो भिडियोमा हामी चाहिँ च्याप्टर टूकै हामी हैन, च्याप्टर टूकै चाहिँ हामी हाइवेको चाहिँ च्याप्टर टूको चाहिँ हामी एउटा चाहिँ न्युमेरिकल बेस्ड हैन इम्पोर्टेन्ट टपिक हेर्नेछौँ हैन। टपिक के हो भन्दाखेरि हाम्रो साइड डिस्टेन्स हैन। अब साइड डिस्टेन्स चाहिँ यसको हामी टाइप हेर्छौँ हैन र साइड डिस्टेन्सको चाहिँ हामी फर्मुला हेर्छौँ हैन। सो पहिला हामी चाहिँ यहाँ साइड डिस्टेन्स चाहिँ के हो त्यसको बारेमा हामी चाहिँ यहाँ हल्का बुझ्नेछौँ हैन। सो साइड डिस्टेन्स भन्दाखेरि जेनरली चाहिँ ड्राइभरले हैन, ड्राइभरले चाहिँ आफू बसेको सिटबाट क्यारिएज भनेपछि रोडमा हैन, रोडमा त्यसले कति टाढासम्म हेर्न सक्छ हैन, त्यो जति हेर्न सक्छ, जति टाढासम्म हेर्न सक्छ त्यो लेन्थ नै, त्यो डिस्टेन्स नै के हो त हाम्रो साइड डिस्टेन्स। साइड भनेपछि के हुन्छ त हाम्रो हेर्नु हैन, र डिस्टेन्स भनेपछि लेन्थ डिस्टेन्स हैन। सो हेर्न सक्ने, ड्राइभरले हेर्न सक्ने डिस्टेन्सलाई हामी के भन्छौँ त साइड डिस्टेन्स हैन। सो यहाँ चाहिँ यसको हामी चाहिँ डिफिनेसन पनि लेखिदिएको छौँ हैन। सो डिफिनेसन के हो भन्दाखेरि sight distance can be define as the length of carriageway that is visible to the driver at any instant from the normal height of driver. भनेपछि ड्राइभरको हाइटबाट हैन क्यारिएजमा रोडमा चाहिँ ड्राइभरले हेर्न सक्ने भिजुअल टु ड्राइभर हैन, हेर्न सक्ने डिस्टेन्स नै के हो त साइड डिस्टेन्स हो हैन। सो साइड डिस्टेन्सको त हामी मिनिङ बुझ्यो हैन, ड्राइभरले जति टाढासम्म रोडमा हेर्छ त्यो डिस्टेन्स नै हाम्रो साइड डिस्टेन्स हो हैन। सो नेक्स्ट हाम्रो के गर्छ त यहाँ हामी टाइप हेर्छौँ हैन। So types of sight distance. अब साइड डिस्टेन्सको टाइप भन्दाखेरि हाम्रो फर्स्ट नम्बर वानमा छ हाम्रो के छ त stopping sight distance. Stopping sight distance. सेकेन्डमा छ हाम्रो ओभरटेकिङ साइट डिस्टेन्स। त्यसै गरी थर्डमा छ हाम्रो इन्टरमिडिएट साइट डिस्टेन्स। फोरमा छ हाम्रो हेडलाइट साइड डिस्टेन्स। त्यसै गरी फाइभमा छ हाम्रो सेफली अथवा सेफ साइड डिस्टेन्स। मेनली हाम्रो चाहिँ यहाँ पाँचवटा छ हैन, तर यो पाँचवटाको हामी चाहिँ डिस्क्राइब गर्दैनौँ हैन, त्यसको चाहिँ हामी पढ्दैनौँ हैन। सो मेन हामीले पढ्ने भनेको एउटा चाहिँ हाम्रो स्टपिङ साइड डिस्टेन्स, एसएसडी हामी सर्टकटमा भन्छौँ। यो स्टपिङ साइड डिस्टेन्स भनेको के हो भन्दाखेरि ड्राइभरले चाहिँ हेर्दाखेरि हैन अगाडि जति चाहिँ लेन्थ देख्छ त्यो भनेको साइड डिस्टेन्स भयो। र यो स्टपिङ साइड डिस्टेन्स भनेपछि स्टपिङ भनेपछि रोक्न भनेपछि ड्राइभर चाहिँ गाडी चलाइरहेको छ, अचानक त्यहाँ बाटोमा चाहिँ कुनै जनावर आयो अथवा कुनै वस्तु आयो भने त्यो वस्तु कति टाढासम्म छ हैन, त्यसले कति टाढा भएको वस्तु देख्यो हैन र त्यो हेर्ने बित्तिकै त्यति डिस्टेन्ससम्म यसले रोक्नुपर्छ भन्ने डिस्टेन्सलाई हामी के भन्छौँ त स्टपिङ साइड डिस्टेन्स। स्टपिङ भनेपछि रोक्ने हैन। यस्तो हामी भनौँ न, सपोज यहाँ रोड छ हैन, यो गाडी चाहिँ यो ड्राइभर बसेको छ हैन, यो गाडी छ हैन, र अचानक यहाँ चाहिँ हाम्रो कुनै बाख्रा हेऱ्यो, चाहिँ कुकुर हेऱ्यो, केही हेऱ्यो हैन, कुनै जनावर छ। अब यसले यहाँ हेर्ने बित्तिकै अब यसले रोक्न खोज्छ हैन, भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स नै के भयो त हाम्रो स्टपिङ साइड डिस्टेन्स, एसएसडी भनेको यहीँ हाम्रो एसएसडी हो। भनेपछि गाडीदेखि कुनै वस्तुसम्मको डिस्टेन्स नै हाम्रो के हो त एसएसडी हो हैन। त्यसै गरी ओभरटेकिङको हामी के गर्छौँ त, अब जस्तै यहीँ रोड हो हैन, अब यो पनि एउटा गाडी हो हैन, यतातिर गइराखेको छ भनेपछि यो गाडीले ओभरटेक गर्न खोज्छ हैन। भनेपछि यहाँदेखि टोटल यसलाई ओभरटेक गरिसके पश्चात सपोज यो गाडी यहाँ छ हैन, अब यो गाडी गुडेर यसलाई ओभरटेक गरेर यहाँ पुगिसक्यो भने यहाँदेखि टोटल यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो के भयो त ओभरटेकिङ साइड डिस्टेन्स ओएसडी हाम्रो यो यति भयो। भनेपछि जहाँदेखि स्टार्ट गर्छ ओभरटेकिङ गर्नलाई र ओभरटेक गरिसकेपछि जहाँ पुग्छ नि त्यो हाम्रो डिस्टेन्स भनेको ओएसडी हो। मेन हाम्रो चाहिँ यो एसएसडी स्टपिङ साइड डिस्टेन्स र ओभरटेकिङ साइड डिस्टेन्स चाहिँ ओएसडी चाहिँ मेनली हामी यो दुइटाको चाहिँ हामी पढ्नेछौँ हैन। यसको फर्मुला र यसको न्युमेरिकलहरू चाहिँ मेन हामी हेर्नेछौँ हैन। सो यहाँ चाहिँ हामी के गर्छौँ त, पहिला चाहिँ हामी एउटा यो साइड डिस्टेन्सको फर्मुला हेरौँ। फर्मुला।
हाम्रो एसडी यो साइट डिस्टेन्स हो, मेन यो sight distance main topic. Sight डिस्टेन्सको हाम्रो चाहिँ फर्मुला के छ त? हाम्रो डाइरेक्ट म फर्मुला लेखिदिरहेको छु, 0.278 भिटी अनि plus V square divided by 254 अनि एफ प्लस एन अनि इटा। अब यहाँ कुन के के हो त्यसको बारेमा हल्का चाहिँ हामी जानकारी लिनेछौँ होइन। सो यहाँ हेर्दाखेरि यो त कन्सट्यान्ट हाम्रो भयो होइन, र यो भी भनेको हाम्रो भ्यालोसिटी हो होइन, भ्यालोसिटी जुन गिभन हुन्छ होइन। त्यसरी यो टाइम भनेको रिएक्सन टाइम हो होइन, रिएक्सन टाइम। अब रिएक्सन टाइमको हल्का जानकारी दिन्छु म। अब यहाँ म यहाँ भन्छु त यो ड्राइभर चाहिँ यो कुनै वस्तुलाई हेऱ्यो होइन, अब यसलाई रोक्न खोजिरहेछ भनेपछि यो ड्राइभरले यो वस्तुलाई हेऱ्यो, त्यसपछि यसको दिमागले अब हेरिसकेपछि अब यसलाई रोक्नुपर्छ भनेर, अब यसलाई ब्रेक हान्नुपर्छ भनेर खुट्टालाई चाहिँ निर्देश गर्छ होइन, डाइरेक्सन दिन्छ होइन। त्यसपछि यसले चाहिँ खुट्टाले चाहिँ यो ब्रेक लाग्छ र यो ब्रेक लागिसकेपछि हल्का अगाडि गएर रोक्छ होइन। भनेपछि यो जति हाम्रो चाहिँ टाइम लाग्यो नि दिमागमा प्रोसेस हुनु, पहिला हेर्नु, दिमागमा प्रोसेस हुनु, त्यसपछि रोक्नलाई ब्रेक लाउनलाई चाहिँ खुट्टालाई ऊ निर्देशन दिनु होइन, त्यो सबै टाइम लाग्नुलाई हामी के भन्छौँ त? रिएक्सन टाइम। यो भनेको ड्राइभरले चाहिँ रिएक्सन टाइम चाहिँ ऊ गर्छ होइन। सो यो रिएक्सन टाइम भनेको हाम्रो के हुन्छ त? 2.5 सेकेन्ड, जेनरली बेसिकली भन्दाखेरि 2.5 सेकेन्ड हुन्छ होइन। त्यसै गरी यो भी भनेको त भेलोसिटी भइगयो, यो पनि कन्सट्यान्ट हो होइन। र यो या भनेपछि फ्रिक्सन भयो होइन। त्यसै गरी यो यन भनेको यो यन हो, यन भनेको हाम्रो डेभिएसन एङ्गल भन्छ होइन, सरी ग्रेडियन्ट, मैले भयो ग्रेडियन्ट होइन, ग्रेडियन्ट भनेपछि पर्सेन्टमा दिएको हुन्छ, या यहाँ प्लस माइनस हुन्छ होइन, प्लस माइनस। यदि असेन्डिङ छ होइन भनेपछि उकालोमा छ, यदि यस्तो छ होइन माथितिर गाडी चढिरहेछ भने त्यो केसमा हाम्रो के हुन्छ त? यो प्लस ग्रेडियन्ट हो होइन। सो प्लस ग्रेडियन्ट हुन्छ, अब 2 + 2 5% हुनसक्छ या 3% जति नै हुनसक्छ। त्यसै गरी यदि डिसेन्डिङमा छ होइन, तलतिर छ भने यो केसमा हाम्रो चाहिँ माइनस हुनसक्छ, -1% भनेपछि -2 3 जति नै ग्रेडियन्ट दिएको हुनसक्छ होइन। त्यसपछि यो इटा भनेको हाम्रो के हो त? ब्रेकिङ कोफिसियन्ट, ब्रेकिङ। अब ब्रेकको पनि कोफिसियन्ट हुन्छ होइन, अब जस्तै कि फ्रिक्सनको कोफिसियन्ट हुन्छ, त्यसै गरी यहाँ ब्रेकको पनि हाम्रो कोफिसियन्ट हुन्छ होइन। अब भनेपछि यो भनेको यदि दिएको छ भने ठिक छ, दिएको छैन भने हामी कति राख्छौँ त? 100 राख्छौँ। 100 भनेपछि 1, 100% भनेपछि यो पनि पर्सेन्टमा हुन्छ होइन, 100% भनेपछि 1 हुन्छ होइन। एकचोटि म राम्रोसँग एकचोटि अझै फर्मुला लेखिदिन्छु। एसडीको फर्मुला के छ त? 0.278 VT plus V square divided by 254 अनि एफ प्लस एन अनि इटा, वेयर भी भनेको जुन भ्यालोसिटी दिएको हुन्छ होइन, भ्यालोसिटी। त्यसै गरी टी भनेको रिएक्सन टाइम, क्वेसनले दिएको छ भने ठिक छ, नत्र हामी कति राख्छौँ त? 2.5 सेकेन्ड राख्छौँ होइन। त्यसै गरी यो भी पनि त भी भइगयो, यो भनेको कोफिसियन्ट अफ फ्रिक्सन होइन, अनि यो एन भनेको प्लस माइनस हुन्छ, यहाँ प्लस माइनस, एन भनेको ग्रेडियन्ट होइन। अब यो ग्रेडियन्ट चाहिँ यदि असेन्डिङमा छ होइन, असेन्डिङमा छ भने प्लस हुन्छ, डिसेन्डिङमा छ भने माइनस हुन्छ, मेन त्यही हो होइन। र यो एन भनेको के अरे इन्टा भनेको हाम्रो ब्रेकिङ कोफिसियन्ट, ब्रेकिङ कोफिसियन्ट यो भनेको जेनरली हामी 100% राख्छौँ, त्यो भनेको 1 हो होइन। यदि दिएको छैन भने यति राख्छौँ, यदि दिएको क्वेसनले दिएको छ भने के मतलब भएन होइन। सो एसडीको हाम्रो फर्मुला यहाँ चाहिँ हामी बुझिसक्यौँ होइन। मेन एसडी भनेको यो फर्मुला चाहिँ याद गर्नु होला राम्ररी। र अब के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ एसएसडी सोध्छ होइन, स्टपिङ साइड डिस्टेन्स चाहिँ निकाल्नलाई भन्छ होइन क्वेसनले। तर हामी के गर्छौँ भन्दाखेरि पहिला हामी एसडी निकाल्छौँ। यो एसडी निकालिसकेपछि यो एसडीको कन्डिसन अनुसार चाहिँ हामी एसएसडी निकाल्छौँ। त्यो कसरी त हामी यहाँ चाहिँ बुझ्नेछौँ। हे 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 ला ला, हमको तुमसे प्यार है, हमसे। पहिला हामी चाहिँ एक नम्बरमा वान वेको लागि one way traffic with single lane। हामी एसएसडी निकाल्नलाई चाहिँ हामी यहाँ फर्मुला हेर्दैछौँ हैन। पहिले एसडी को हामी एसडी को लागि त हामी हेरिसक्यौँ हैन। सो हामी एसएसडी को लागि अब फर्मुला हेर्दैछौँ हैन। सो यसको हामी बेसिकली हेर्दाखेरि तिनवटा कन्डिसन रहेको छ हैन। सो पहिलामा के छ त one way traffic with single lane हैन। अब सिंगल लेन भनेपछि एउटा मात्र हैन, वान साइडबाट जाने मात्र हो। वान वे भनेपछि एकतिरबाट मात्र जाने हैन। अब यताबाट जान्छ र यताबाट आउँछ त्यो मिल्दैन हैन। यसमा वान साइड हुन्छ भनेपछि वान वे भनेपछि वान साइडबाट वान डाइरेक्सनबाट मात्र जाने, या त यताबाट यतातिर जाओस् या त यताबाट यतातिर जाओस् भनेपछि वान वे एकतिरबाट मात्र जान पाइन्छ यसमा। र सिंगल लेन भनेपछि अब जस्तै कि एउटा रोड हुन्छ नि, अब यसमा यो साइडमा पनि गाडी गुड्छ, यो साइडमा पनि गाडी गुड्छ भनेको यो टु लेन भयो हैन। र यसमा चाहिँ वान लेन मात्र छ हैन, किनभने यहाँ भनेको छ one way traffic with single lane, single lane छ हैन, यसमा दुईटा मात्र छैन हैन। भर्खर मैले इक्जाम्पल दिएँ यहाँ। सो यो चाहिँ सिंगल लेन छ र वान वे पनि छ, एउटा डाइरेक्सनबाट मात्र गाडी गुड्न मिल्छ हैन। सो यो केसमा भन्दाखेरि सपोज यो एउटा यहाँ गाडी छ, एउटा यहाँ गाडी छ हैन, यो डाइरेक्सनतिर गइराखेको छ हैन। सो यो केसमा सो यहाँ one way traffic with single लेनमा हैन, यसमा चाहिँ कुनै वस्तु छ या गाडी छ हैन, यो चाहिँ गाडी यतातिर गइराखेको छ हैन, यहाँ कुनै वस्तु छ या गाडी नै मानौँ हैन। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ त साइड डिस्टेन्स भन्छौँ हैन। सो यो केसमा हाम्रो के हुन्छ त साइड डिस्टेन्स इक्वल टु हाम्रो स्टपिङ साइड डिस्टेन्स हुन्छ। One way traffic with single लेनमा हाम्रो चाहिँ एसडी इक्वल टु एसएसडी हुन्छ हैन, side distance equal to stopping sight distance हुन्छ। यो चाहिँ याद गर्नु होला, पहिलो केस भयो हैन। यहाँ चाहिँ वान वे भनेपछि एकतिरबाट जाने मात्र हैन, फेरि यताबाट आउन मिल्दैन, यताबाट मात्र जाने हो हैन। र सिंगल लेन भनेपछि रोड हुन्छ हैन। सो यसमा यताबाट पनि जान्छ, यताबाट पनि आउँछ हैन। सो यसमा यो टु लेन भयो हैन। र यसमा सिंगल लेन छ भने एकातिरबाट मात्र जाने र सानो मात्र विथ सानो हुन्छ त्यो सिंगल लेनमा हैन। सो नेक्स्टमा हाम्रो रहेको छ यो केसमा के भयो त एसडी इक्वल टु एसएसडी भयो, यो मात्र याद गर्नु होला। सो हामीसँग यसको फर्मुला छ भने पहिले यो निकाल्छौँ र सिंगल लेनको भनेको छ भने हामी यो जति निकाले हुन्छौँ त्यति बराबर नै हाम्रो एसएसडी हुन्छ, त्यति मात्र बुझ्नु होला हैन। सो सेकेन्डमा हाम्रो दिएको छ two way traffic with single lane, single lane road भनौँ, चाहे सिंगल लेन भएपछि हुन्छ हैन। यसमा पहिलामा वान वे थियो हैन, एकातिरबाट मात्र जाने हैन। टु वे भनेपछि एउटा रोड छ हैन। अब यसमा सिंगल लेन भनेको छ भने दुईटा हुँदैन हैन, एउटा मात्र हुन्छ। सो यसमा चाहिँ बिचबाट एउटा सेन्टर लाइन हुन्छ हैन, र यो साइडमा एउटा लेन भयो र यो पनि एउटा लेन भयो हैन, यो टु लेन भयो हैन। तर यसमा चाहिँ सेन्टर हुँदैन हैन, एउटा मात्र हुन्छ। सो यसमा चाहिँ टु वे भनेको छ भने यताबाट जान पनि मिल्ने र यताबाट आउन पनि मिल्ने हैन। सो दुईटा गाडी नै मानौँ या कुनै वस्तु छ हैन। सो यो गाडी चाहिँ यतातिर गइरहेको छ, यो गाडी यतातिर आइरहेको छ हैन। टु वे भनेको त त्यही त हो, यताबाट पनि जान मिल्ने यताबाट पनि आउन मिल्ने हैन। र सिंगल लेन मात्र छ भने यो केसमा के हुन्छ त हाम्रो सपोज यसको लागि हाम्रो यहाँदेखि यहाँसम्मको हाम्रो एसडी भयो हैन, साइड डिस्टेन्स, र यताबाट पनि यहाँदेखि यहाँसम्मको हाम्रो एसडी भयो हैन, साइड डिस्टेन्स। सो यसमा टोटल भनेपछि हाम्रो एसएसडी भनेको यहाँदेखि यहाँसम्मको एसएसडी भनेको हाम्रो 2SD हुन्छ, दुईटा भयो भने त एसडी हैन। यसको पनि एसडी र यसको पनि एसडी भनेपछि एसएसडी भनेको 2SD हुन्छ। यो चाहिँ याद गर्नु होला, two way traffic with single लेनमा हैन। त्यसै गरी एउटा लास्ट हाम्रो थर्ड केस रहेको छ। थर्ड केसमा हाम्रो चाहिँ टु वे ट्राफिक विथ, अब टु लेन भनौँ या मल्टी लेन भनौँ भने टु लेन नै भन्छु हैन, या त मल्टी लेन Multi lane, two lane या मल्टी लेन भनौँ हैन। सो यो भनेको के हो त? यसमा सपोज टु लेन छ हैन, यो एउटा लेन भयो यहाँदेखि यहाँसम्मको र यहाँदेखि यहाँसम्मको एउटा लेन भयो हैन। सो यसमा चाहिँ एउटा गाडी यतातिर गइरहेको छ, एउटा गाडी यतातिर आइरहेको छ हैन। यसमा यो आफ्नो यो एउटा सिंगल लेनमा जान्छ, यो आफ्नो सिंगल लेनमा जान्छ भने यो गाडीलाई यो गाडीसँग मतलब भएन हैन। सपोज यसले कुनै ठाउँमा चाहिँ एउटा चाहिँ वस्तु हेऱ्यो भने यसको चाहिँ यहाँदेखि यहाँसम्मको एसएसडी भनेको टोटल एसडी नै हुन्छ, एसएसडी बराबर एसडी नै हुन्छ। भनेपछि यो थर्ड केस र फर्स्ट केस सेम भयो हैन। यो बिचको two way traffic with single lane मात्र फरक छ, यसमा टु एसडी हुन्छ भनेपछि यसमा चाहिँ एसडी इक्वल टु एसएसडी हुन्छ हैन, एसडी इक्वल टु एसएसडी। सो हाम्रो चाहिँ तिनवटा कन्डिसन मात्र रहेको छ हैन। सो अब चाहिँ हामी एउटा न्युमेरिकल हेर्छौँ हैन, अनि के हुन्छ त हाम्रो पुरै डाउट क्लियर हुन्छ हैन। सो हाम्रो न्युमेरिकल यहाँ छ, यहाँ चाहिँ हाम्रो पहिला चाहिँ हामी एकचोटि क्वेसन पढेर हेर्छौँ हैन। So calculate stopping sight distance for design speed of 60 kilometer per hour for two way traffic in two lane road. Two way ट्राफिकमा to lane रोडमा छ एउटा हैन, र एउटा चाहिँ two way traffic in single lane. Single लेनमा यहाँ चाहिँ फिगर एकचोटि हेरौँ, सिङ्गल लेनवाला एउटा छ, टु के अरे यहाँ छ two way traffic with single lane हैन, एउटा यो भयो, यो एउटा केस दिएको छ र एउटा चाहिँ दिएको छ two way traffic with two lane. दुईटा यो सेकेन्ड र थर्डको निकाल्नलाई चाहिँ हामीले भनेको छ हैन। सो यहाँ चाहिँ क्वेसनमा त्यही हाम्रो भनेको छ two way traffic in two lane, थर्डवाला case भयो यो थर्डवाला, र यो चाहिँ two way traffic in single lane, यो भनेको सेकेन्डवाला केस भयो हैन। सो पहिला हामी चाहिँ यसमा गिभन कुराहरू लेख्छौँ हैन। सोलुसन गिभनमा हाम्रो दिएको छ गिभन। सो हामीसँग भी दिएको छ 60 किलोमिटर पर आवर। त्यसै गरी अरू कुराहरू त दिएको छैन, अज्युम गर्नु पर्यो हैन। सो हामी यहाँ के निकाल्छौँ त पहिला एसडी निकाल्छौँ, साइड डिस्टेन्स हैन, मेन त्यो निकाल्छौँ र त्यही आधारमा त यो केसहरू हाम्रो पत्ता लगाउँछौँ हैन, कुनमा टू हुन्छ कुनमा टू हुँदैन हैन। सो पहिला एसडी निकाल्छौँ जसको फर्मुला रहेको छ 0.278 VT plus V square divided by 254 अनि F plus N plus minus हुन्छ हैन र इटा। सो मैले के भनेको थिएँ, यदि टी त हामी त्यही अज्युम गर्छौँ हैन, अज्युम टी भनेको हाम्रो 2.5 सेकेन्ड हैन, टोटल टाइम रिएक्सन टाइम। त्यसै गरी य भनेको यसमा पनि दिएको छैन भने अज्युम गर्छौँ हामी 1.5। त्यसै गरी एन, अब यसमा होरिजेन्टल भर्टिकल केही ग्रेडियन्ट दिएको छैन भने हामी के लिन्छौँ त एन हामी 0 लिन्छौँ, होरिजेन्टल हामी अज्युम गर्छौँ हैन। त्यसै गरी यो इटा हैन, इटा भनेको के छ त ब्रेकिङ कोएफिसिएन्ट, यदि दिएको छ भने 50% 70% क्वेसनलाई दिएको छ भने ठिक छ, दिएको छैन भने हामी 100% लिन्छौँ, त्यो भनेको हाम्रो 1 हो हैन, 100% भनेपछि 1। सो अब चाहिँ यो अजम्पसनहरू अज्युम गरेको चाहिँ भ्यालुहरू यसमा पुट गर्दाखेरि हाम्रो एसडी इक्वल टु के हुन्छ त, एसडी हाम्रो के हुन्छ त 0.278 भी, भी भनेको 60 इन्टु टी भनेको 2.5 प्लस भी स्क्वायर भनेपछि 60 को स्क्वायर डिभाइडेड बाई 254 अनि य भनेपछि 0.15 प्लस अब एन भनेको त हाम्रो ग्रेडियन्ट दिएको छैन भने 0 लिन्छौँ र यो इटा भनेको हाम्रो 1 लिन्छौँ हैन, 100%। र यो टोटल हामी क्यालकुलेसन गर्दाखेरि के हुन्छ त हाम्रो 136.186 मिटर। सो हाम्रो एसडी हाम्रो निस्किसक्यो हैन, एसडी निस्किसक्यो। सो हाम्रो एमा के दिएको छ त two way traffic in two lane, two way traffic two lane, two way traffic two lane. हाम्रो कन्डिसन के छ त यहाँ कन्डिसन हामी कन्डिसन एकचोटि अझ हेर्न चाहन्छु म। टु वे टु लेन हैन, यसमा के छ त हाम्रो एसएसडी इक्वल टु एसडी हैन, एसएसडी इक्वल टु एसडी। सो हाम्रो त्यही स्टपिङ साइड डिस्टेन्स निकाल्नलाई भनेको छ भनेपछि एसएसडी इक्वल टु हाम्रो एसडी हुन्छ हैन। सो एसडी हाम्रो कति छ त 136.18 मिटर। सो यहाँबाट हाम्रो चाहिँ एसएसडी निस्क्यो हैन। त्यसै गरी बी केसमा हाम्रो के छ भने टु वे ट्राफिक विथ अथवा इन भनौँ सिङ्गल लेन छ हैन, सिङ्गल लेन। सो यहाँबाट हाम्रो चाहिँ टु वे अनि सिङ्गल लेन होइन, two way traffic with single lane भनेपछि हाम्रो सेकेन्ड केस आयो। सेकेन्ड केसमा के छ त? SSD equal to 2SD होइन, 2SD। So हामी एसएसडी निकाल्दाखेरि हाम्रो एसएसडी भनेको 2SD, 2 into SD, so 2 into 136.186, total हाम्रो के हुन्छ त? 272.37 meter। So हाम्रो दुइटै केसको हाम्रो चाहिँ एसएसडी निस्किसक्यो। सो एसडी नै हामी निकाल्छौँ। मेन चाहिँ एउटा हाम्रो के छ त यसमा, यो चाहिँ मेन एसडीको फर्मुला थाहा हुनु पऱ्यो यो होइन, यो थाहा हुनु पऱ्यो र अजम्सनहरू थाहा हुनु पऱ्यो। त्यसपछि हाम्रो चाहिँ यो तिनवटा कन्डिसन थाहा हुनु पऱ्यो होइन, कुनमा कुन लिने। पहिलो केसमा वान वे सिङ्गल लेनमा हाम्रो चाहिँ इक्वल हुन्छ एसडी इक्वल टु एसएसडी। त्यसै गरी टु वे सिङ्गल लेनमा हाम्रो के हुन्छ त? 2SD हुन्छ होइन, SSD equal to 2SD। अनि त्यसै गरी टु वे अनि टु लेनमा हाम्रो के हुन्छ त? इक्वल हुन्छ होइन। थर्ड र फर्स्ट त सेम छ, यो टु चाहिँ अलि यसमा चाहिँ टूले मल्टिप्लाई गर्नुपर्छ। यति नै केस दिएको छ। सो तिनवटा केस र चाहिँ फर्मुला थाहा भएपछि हामी चाहिँ मजाले चाहिँ एसएसडी स्टपिङ साइट डिस्टेन्स चाहिँ निकाल्न सक्छौँ होइन। सो यो भिडियो चाहिँ लङ हुन गयो। सो नेक्स्ट भिडियोमा हामी के गर्छौँ त? ओएसडी निकाल्छौँ होइन, ओभरटेकिङ साइट डिस्टेन्स। त्यसको पनि फर्मुलाहरू छ, त्यसको अलि झ्याउ छ होइन। यो त एकदम इजी थियो होइन, योभन्दा हल्का झ्याउ छ त्यसमा, तर केही छैन, त्यो नेक्स्ट भिडियोमा हामी चाहिँ त्यसको पनि क्लियर चाहिँ गर्नेछौँ। सो अहिले यति नै, thank you very much.